प्रिय एवं आदरणीय स्रष्टा, द्रष्टा, श्रोता एवं दर्शक महानुभावहरू सबैमा स्वागत तथा हार्दिक अभिवादन। आज मैले एउटा कविता लिएर आएको छु। यो कविताको शीर्षक छ चुनावपछि। चुनाव अघि त के के हुन्छ, शीर्षक चाहिँ चुनावपछि भन्ने राखेको छु। र यो कविता कुनै एउटा गएका चुनावहरूको सन्दर्भमा लेखिएको थियो होला, त्यही बेला मैले लेखेर राखेको थिएँ। त्यो कविता आज म यहाँहरू समक्ष पस्किन लागिरहेको छु। मेरो कविता यहाँलाई कस्तो लाग्छ, आफ्नो विचार कविता सुनिसकेपछि कमेन्ट सेक्सनमा गएर प्रस्तुत गरिदिनुहुनेछ। चुनावपछि। चुनाव प्रचारका बेला लाग्दथ्यो, उही पो उम्मेद्वार बनेको हो कि? चुनाव प्रचारका बेला लाग्दथ्यो, उही पो उम्मेद्वार बनेको हो कि? कि उसैको पो अर्को नाम थियो कि? घरै पछि सबै व्यक्ति भेटेर भन्थ्यो। कि उसैको पो अर्को नाम थियो कि? घरै पछि सबै व्यक्ति भेटेर भन्थ्यो, यसपालि म नै उम्मेद्वार सम्झिदिनुहोस् न, यही चुनाव चिन्हमा नै भोट हाल्नुहोस् है। यसपालि म नै उम्मेद्वार सम्झिदिनुहोस् न, यही चुनाव चिन्हमा नै भोट हाल्नुहोस्। पाखा घरे आमा र बाको वृद्ध भत्ता, युवा पुस्तालाई आफ्नै गाउँको सत्ता बनाइदिने रे। बाटो घाटो र कुलो पँधेरो, बिजुली आउँछ अब रहँदैन कतै अँधेरो। स्कुल कलेज प्राविधिक शिक्षालय, अस्पताल उपचार साथै पुस्तकालय। पाखा घरे आमा र बाको वृद्ध भत्ता, युवा पुस्तालाई आफ्नै गाउँको सत्ता बनाइदिने रे। बाटो घाट कुलो पँधेरो, बिजुली आउँछ अब रहँदैन कतै अँधेरो। स्कुल कलेज प्राविधिक शिक्षालय, अस्पताल उपचार साथै पुस्तकालय। पशु र कृषि समेतका सेवा केन्द्रहरू, वित्तीय सेवाका बैंक तथा सहकारीहरू, उनकै गोदामबाट झिकिदिउँला झैँ गरे। उनले गाउँभरि आश्वासनको बिउ छरे। आफ्नो उम्मेद्वार त देवताकै स्वरूप हुन्, बिना यन्त्र बजाउँछन् जुनसुकै पनि धुन। पशु र कृषि समेतका सेवा केन्द्रहरू, वित्तीय सेवाका बैंक तथा सहकारीहरू, उनकै गोदामबाट झिकिदिउँला झैँ गरे। उनले गाउँभरि आश्वासनको बिउ छरे। आफ्नो उम्मेद्वार त देउताकै स्वरूप हुन्, बिना यन्त्र बजाउँछन् जुनसुकै पनि धुन। बाचा र कसमको चाङ लगाएका छन्, मतदानमा सेवकहरू घर घर पुगेका छन्। छानी छानी माग अनुसार तृप्त बनाए, कतै खाना कतै नाना कतै नोट खन्याए। दोब्बर मतले जितेर घर घर माला लगाए, आफ्नो पक्ष छानियो जय जयकार ठुलो लगाए। बाचा र कसमको चाङ लगाएका छन्, मतदानमा सेवकहरू घर घर पुगेका छन्। छानी छानी माग अनुसार तृप्त बनाए, सन्तृप्त बनाए, कतै खाना कतै नाना कतै नोट खन्याए। दोब्बर मतले जितेर घर घर गई माला लगाए, आफ्नो पक्ष छानियो जय जयकार पनि ठुलै मनाए। अब सबथोक लिएर आउनेछु भन्दै गए, अब सबथोक लिएर आउनुछु भन्दै गए, जितेका कुर्सीमा बसे आफू त यतै रहे। हिजो आज बिचल्ली छ गाउँमा उनको, भोट मागेको उधारो कुरा हिजो वचनको। नेताजीको फोन कथम लागिहाले उठ्दैन, केन्द्रमा त भेटौँ भन्ने काकताली नै जुट्दैन। अब सबथोक लिएर आउनेछु भन्दै गए, जितेका कुर्सीमा बसे आफू त यतै रहे। हिजो आज बिचल्ली छ गाउँमा उनको, भोट मागेका उधारो कुरा हिजो वचनको। नेताजीको फोन कथम लागिहाले उठ्दैन, केन्द्रमा नै भेट्न जाउँ भने काकताली नै जुट्दैन। सुन्छु यति बेला ढोके बैठके पनि छन् रे, हिजो उछित्तो काट्नेहरू साथी बनेछन् रे। समर्थक र मतदातालाई देख्नै मान्दैनन् रे, तिम्रो भोट सित्तै होइन किनेको भन्छन् रे। चुनाव खर्च उठाउन उतै अनेक गर्दैछन् रे, सन्तान आफन्तहरू उड्दै सीमा तर्दैछन् रे। सुन्छु यति बेला ढोके बैठके पनि छन् रे। हिजो उछित्तो काट्नेहरू उनका साथी बनेका छन् रे। समर्थक र मतदाताहरूलाई त देख्नै मान्दैनन् रे। तिम्रो भोट सित्तै होइन किनेको पो भन्छन् रे। चुनाव खर्च उठाउन उतै अनेक गर्दैछन् रे। सन्तान र आफन्तहरू उड्दै सीमा तर्दैछन् रे। यता गाउँका कार्यकर्ता बेहाल भएका छन्। गाउँलेहरूको गाली फजिती उनले सहेका छन्। बाहिर निस्किन पनि कति सकस परेको छ। गाउँमै यति नै बेलादेखि विपत्ति परेको छ। पीडामा आँसु बगाउन पनि गोही ठान्छन्। मनभरि दुखेको छ, उनलाई कसले मान्छन्? यता गाउँका कार्यकर्ता बेहाल भएका छन्। गाउँलेहरूको गाली फजिती उनले सहेछन्। बाहिर निस्किन पनि कति सकस परेको छ। गाउँमा यति नै बेला दैवी विपत्ति परेको छ। पीडामा आँसु बगाउन पनि गोही ठान्छन्। मनभरि दुखेको छ नि, उनलाई कसले मान्छन्? हेलिकप्टर आयो तर बस्ने हेलिप्याड थिएन। राहतका पोका पनि बिचौलियाले दिएन। गाउँ झन विकराल बनेर रोइरहेको छ यहाँ। युवा बनी कमाउन गए काम भेटिन्छ जहाँ। बालक र वृद्धको मात्र भयो अचेल मेरो गाउँ। सुविधा कागजमा देखिन्छ हाम्रै तिम्रै नाउँ। हेलिकप्टर आयो तर बस्ने हेलिप्याड थिएन। राहतका पोका पनि बिचौलियाले कब्जा गर्यो दिएन। गाउँ झन विकराल बनेर रोइरहेको छ यहाँ। युवा बनी कमाउन गए, बनी गर्न गए, काम भेटिन्छ जहाँ। बालक र वृद्धको मात्रै भयो अचेल मेरो गाउँ। सुविधा पाएको कागजमा देखिन्छ हाम्रै तिम्रै नाउँ। सुविधा पाउने कागजमा देखिन्छ हाम्रै तिम्रै नाउँ। धन्यवाद। चुनाव पछि यस्तै भएछ। अहिले अब यो गाउँको अवस्था कस्तो होला, एकचोटि कमेन्ट सेक्सनमा गएर यहाँले आफ्नो विचार व्यक्त गरेर कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।